ल सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट आज निकै दिन पछाडि भिडियो बनाउँदैछु मैले। यहाँ देखिराख्नु भएको छ, आज हाम्रो मौनता क्षेत्रको बिहिबारको काम सुरु भइसकेको छ है। बुधबार गरिएन, ज्येष्ठ नागरिकको वार्षिक उत्सवको कारणले गर्दाखेरि अब आज चाहिँ यहाँ मौनता क्षेत्रको काम सुरु गरिरहेको छौँ। यहाँ ठुल्लाई पनि पाइसक्नु लिएर अनि यहाँ राजेश दाई गरेर चाहिँ यहाँ लामो समय पछाडि यहाँ हाम्रो काइँला दाई भेट भयो, आज अचानक भेट भयो। पुरानो ठेकदार धरानमा थुप्रै घर बनाउनु भएको हाम्रो काइँला दाई
ए सर हाल्ने मात्रै।
धेरै समय पछाडि यहाँ आज
हामी त रामभाइलाई पर्खिँदै बसेको,
भेट भयो। ए म त यहाँ आइहालेँ नि त दाजु।
बोलाउन आउँछ भन्दै बसेको।
ए यहाँ होइन, हामी त काम सुरु गरिहाल्यौँ। होइन ठिकै छ, ठिकै छ त, भएको हो दाजु। यो पुर्ने है अब यो हो त्यसरी यो माटो माथिको नि दाजु, त्यो त भन्दा नि यो माथिको छ नि डिलको, त्यो माटोहरू यता तलतिरको पनि यतापट्टि पनि गरौँ न, कोही यतापट्टि गरौँ, बिस्तारो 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 पुर्ने है यो चाहिँ। सानो सानो चाहिँ राखिदिनुहोस्, हल्का पुर्ने मात्रै, नखाँद्ने, पानीले अलिअलि गर्दै गर्नुपर्छ। ल यसरी दाजु चाहिँ तल पर्खिनु भएको छ, म चाहिँ यतातिर थिएँ। हाम्रो सबैभन्दा बलियो बहिनी,
अम्बिका सबै बलियो श्रम गरेर
ल पहिलो इँटा यसरी आएको छ। यो इँटा चाहिँ यहाँनिर हामी राख्छ, तर घोप्टाउँदा हुन्छ, एक त हाल्नु त घोप्टाउनु, यहीँ हाल्दा नि हुन्छ अलिक।
यहीँ होला।
यहाँ चाहिँ फुट्दैन होला है। हो यसरी, यहीँ राख्नु। ल ल यसरी यो इँटा ल्याउँदैछौँ। यो इँटा चाहिँ यहाँको सिँढीको लागि हामीले तयारी गर्दैछौँ। ल यहाँ दिदी, यहाँ ल्याउनुहोस्। ल ल घोप्टाइदिनु, घोप्टाइदिनु, यो फुट्दा नि के फरक पर्दैन, सबै यहाँ खनाइदिनुहोस् कि। यहाँ माथिबाट सुरु गर्ने हो। ल यसरी आएको छ। अब यो डिलकै दाजु, यो डिलकै नि हो, त्यो डिल हो, भत्काएर झार्ने हो। माथि माथि माथिको मात्रै है, साह्रो तलसम्म होइन, डाँडा डाँडा चाहिँ। ल अब यो यसरी माटो सोलिङ गरेर यो चाहिँ पानी उता बग्ने बनाउनु। यस्तो यस्तो है दाजु, यस्तो कटिङ, पानी चाहिँ उता सलक्क बगेर जाने। ल यसरी एक्कासीमा गुट्टु टुट्टु टुट्टु काम हुँदैछ। ल हाम्रो काकीले पनि लिएर आउनुभयो। ल यो यहीँ घोप्टाइदिनुहोस् है त्यहीँ। ल ल यहाँ बोजूले पनि लिएर आउनु है ल। साह्रो धेरै नल्याउनुहोस् न, ठिक्क ठिक्क। ल यस्तो छ है यहाँको चाहिँ निकै गाह्रो छ, सबै कुरो चाहिँ बोकेर लिएर गर्नुपर्ने। त्यही भएर श्रमदाताको सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ यहाँनिर छ। ल दिदी, ल कोष अध्यक्षले त पैसा बोक्नु पर्ने, इँटा बोकेछन् है। यहाँ अध्यक्ष सदस्य सबै एउटै। यहाँनिर
तान्यो भने त मारो।
बेल्चाले झार्नु भएको छ नि दिदी, यहाँ तल थियो होला बेल्चा।
उयो तल छ अरे।
त्यो हातले त तपाईँको दुख्छ दिदी, हल्का हल्का मात्रै यस्तो मात्रै लगभग यो पुग्छ पनि होला यतिको हल्का हल्का है, यस्तो यस्तो मात्रै अलि यति यसको लेभलमा हल्का हल्का झारिदिनुहोस् है। यहाँ 3 3 9 होइन, फुटेर के फरक पर्छ? यो भित्र हाल्ने हो कि बाहिर देखाउने होइन। यो सिँढीको यहाँ सिँढी छ नि, सिँढीको लागि सबै त पछि टाइलले छोपिहाल्छ, फुट्दा नि के फरक पर्दैन,
सिँढीमा अझै त लगाउनु ठुलो हुँदैन, हाइट आउँदैन।
हुँदैन। हाइट निकाल्ने होइन हो नि त, 6 इन्च हाइट हुन्छ। ल दाताजीहरू, अहिले सामान धेरै हामीले झारिसकेका छौँ, निर्माण सामग्री। त्यसो भएको हुनाले तपाईँहरूको आर्थिक सहयोगको धेरै हामीले अपेक्षा गरेका छौँ। अन्त धेरै ठाउँमा गरिराख्नु भएको छ, तथापि यो चाहिँ अति आवश्यक छ। यो अन्य कुरोहरू पछि बनाउँदा नि हुन्छ भने यहाँको चाहिँ तत्काल बनाएर यसलाई चाहिँ छिटोभन्दा छिटो सक्नुपर्नेछ यो ठाउँको चाहिँ। अन्य ठाउँको त भर्खर सुरु हुँदैछ कोही होइन, बिस्तारो गर्दा नि हुन्छ, तर यसलाई चाहिँ चाँडो सकेर यो क्षेत्रको कामको मैझारो गर्नुपर्ने भएको कारणले गर्दाखेरि दाताहरूलाई हामीले अनुरोध गरिरहेछौँ। यहाँ देखिराख्नुपर्छ, अघि मैले भनेको हाम्रो काइँला त पुरानो धरानको ठेकदार, थुप्रै घरहरू निर्माण गर्नुभएको काइँला दाइ, लामो समयपछि हाम्रो पनि भेट भयो। यो राजेश दाईको चाहिँ उहाँ फेरि ज्वाइँ पर्नुहुन्छ, तर सँगै आउनुभएको छ आज धेरै समय पछाडि। उहाँसँग धेरै अनुभव छ निर्माणको, हामीसँग चाहिँ अनुभव प्राप्तहरू पनि थुप्रै हुनुहुन्छ। अझै अनुभव हुँदैछ, बटुलिँदैछ। यतै यतैबाट ल, तल्लो साइड बिचमै फालिदिनुहोस्, तल खाँदियोस् पनि नि। ल आज दिदीबहिनीहरू टन्नै आउनु भएको छ है। ल
तल तल छोड्नु पाउने चाहिँ भाग्यमान है, धेर जानु परेन आउँदो। मासु भातै हुन्छ भरे भोलि। यहीँ चाहिँ भन्नु सकिन्न, घरमा भरै भोलि।
अब ब्लक पनि ल्याउनुहोस् है। ए ब्लक त आइसक्यो त है यहाँ माथि होइन, ब्लक अब तलतिर तलतिर राख्ने। अब दूरी घट्दै जान्छ। ए ल ल ल, अब दूरी घट्दै घट्दै जान्छ है। ए हो ल, यहाँ हामी यहाँ श्रमदानमा श्रमदान स्थलमै हामीलाई चाहिँ चिसो लिएर आइदिनु भएछ यहाँ हाम्रो शुभचिन्तकहरू। कहाँबाट आउनुभयो?
म सङ्घसभाबाट सङ्घसभाको सभा पोखरीबाट आएको।
सङ्घसभाबाट। शुभ ए
यहाँ घुम्न आउँदाखेरि अब काम गरिराखेको, श्रम गरिराखेको देख्यौँ हामी, मनले मानेन।
हजुर,
अब हामी पनि अब श्रमै गरेर हुर्केको छौँ। हामी यो कता हुनुपर्छ, अब नखाइकन सकिँदैन।
हजुर,
अब गर्मी महिनामा चिसोको लागि।
ओहो ल, धेरै धेरै धेरैमा छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो प्रवीण राई।
ए तपाईँको? हजुर हजुर, दुईजना सङ्खुवासभा।
मेरो श्री कुमार राई। म चाहिँ धरान सोह्रबाट। म चाहिँ धरान।
ए ओहो ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दिदीबहिनीहरू यी काम गरिराख्नु भएको छ। यो किनभने अहिले प्रुफ पनि भएको छ, धरानबाट श्रमदानबाट धेरै चिज गर्न सकिन्छ भनेर है।
हजुर।
यो धेरै अगाडि निर्माण भएको यो समाजमा यो बाटो नभएर निकै विरुद्ध लड्नुभयो, अनि अहिले यसलाई चाहिँ अलिकति सुविधा सम्पन्न एउटा बाटो निर्माण गर्न लागिरहेछौँ। यसै कारण सबै यो दाताहरूमै भर छ है। त्यसो भएको कारणले गर्दाखेरि दाताहरू जोडी नै राख्नु भएको छ। कसैले खाजा दिनुहुन्छ, कसैले आर्थिक सहयोग गर्नुहुन्छ, कसैले श्रम गर्नुहुन्छ होइन। त्यसमा तपाईँहरूले चिसो ल्याइदिएर हामीलाई सहयोग गरिदिनु भयो। हाम्रो दिदीबहिनीहरू पक्कै पनि झन् ऊर्जा होइन मिल्छ भनौँ न यस्ता कुरोहरूले। ल चिसो, लु 10वटा चिसो यहाँ शङ्खसभाको हाम्रो भाइहरूले ल्याइदिनु भएको छ। लु ओहो, लु
म चाहिँ लागेँ।
ल धन्यवाद धेरै धेरै छ है। ल ल हुन्छ।
ऊ त दुईटा उयो लगेर जाऊ न।
यो चिसो लगेर जाऊ त। लु
यो दिनु न।
एकछिन तल रेस्ट गर्नु कि दिदी, एकछिन रेस्ट गर्नुहोस् चिसो खाँदै, अनि म फेरि खबर गर्छु है। एउटा काम सकिनु बित्तिकै तपाईँहरूलाई टास्क दिइहाल्छ। अब बालुवा बोक्ने हो।
यहाँ को हुनु नाना? होइन हामी त
यहाँ अलिकति बालुवा छोपिएको रहेछ यहाँ।
यो उता राख्नुहोस् ल।
एकछिन त्यहाँ टङ्गारीमै भरेर राखिराखौँ है। अब यति पनि हामीले खेरो फालेको छैनौँ, किनभने यो दाताले किनिदिनु भएको होइन, खेरो फाल्नु हुँदैन, सबै युज गर्नुपर्छ यहाँ। एक टङ्गारी भए पनि भन्ने हो, त्यही भएर यसलाई हामी खाली गर्दैछौँ यो ठाउँ।
लगिहाल्छ नि त।
ल अब यो यति हामीले चाहिँ यति किफायती गर्दैछौँ है बालुवाहरू। यहाँ ठुलोले सबै निकाल्ने जति निकालेर अब यो माथिल्लोपट्टि ठाउँ स्थानान्तरण गर्दैछौँ, किनकि यो ठाउँ चाहिँ कोर्नु पर्ने भएको कारणले गर्दाखेरि यहाँ
म ल्याइदिन्छु,
ल पानी परिरहेछ।
हुन्छ, म ल्याइदिन्छु, म यतै ल्याइदिन्छु।
ल काम सानो ठुलो हुँदैन, काम जसले जे गर्दा नि हुन्छ यहाँ चाहिँ। ल यसरी
धेरै धेरै धेरै।
त्यो त ढाड दुख्छ, साह्रो निहुरिनु पनि हुँदैन, ठिक्क। र यसरी काम चाहिँ मिलेर गऱ्यो भने के हुन्छ भन्ने कुरो यो चाहिँ सानो थोरै काम पनि सबैले मिलेर गऱ्यो भने एकैछिनमा सकिन्छ, सहज हुन्छ, थाकिँदैन, रिरो लाउँछ है। यो चाहिँ संस्कृति पार्क यसरी नै निर्माण भएको हो विगतदेखि। ल दाताहरूले दिनुभएको हरेक पाइप पाइपको हामीले चाहिँ भरपुर प्रयोग गरिरहेछौँ, युज गरिरहेछौँ। ल आदरणीय दर्शक महानुभावहरू, आजको काम लगभग लगभग गर्नु त थुप्रै गरियो, यत्रो इँटा बालुवा बोकियो है, तर पानीले निकै डिस्टर्ब गर्यो। अब यहाँको पनि यो मिसकेटीहरूलाई, अनावश्यक मिसकेटीहरूलाई सफा गरेर चिटिक्क बनाइएछ। अब यहाँ सिँढीको लागि तयारी, जे होस् अब यति भने बालुवा ल्याइएको छ। यहाँनिर कामहरूको लागि त्यति गाह्रो नहोला, भएन फेरि बोकेर पनि ल्याउन सकिन्छ। तर आजको भने काम लगभग सकेछ। अब हामी तलतिर झर्दैछौँ है। ल अब ल हाम्रो निर्माण सामग्री यति धेरै हामीले ल्याएको छौँ, बालुवा ब्लक सबै है। यहाँ देख्न सकिन्छ, यहाँ याक्थुम पार्टीको काम यहाँनिर यसरी आयो है। यहाँनिर बाह्रमा चाहिँ यो किन बनाएको के को भनेर धेरैले ग्याङ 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 गर्थे पहिला, अब भने याक्थुम पार्टीको काम चाहिँ यसरी भएको छ। अब यहाँनिर याक्थुम पार्टीमा अब हामी खाजा खाँदैछौँ। ओहो ल तातो तातो खाजा है। ल चाउमिन आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो बिहिबारको काम मौन क्षेत्रको सिँढी निर्माणको काम सकेर अहिले म एसएनएस चौतारा ब्याकग्राउन्डमा फेसिन हल अनि मितेरी पुल यहाँ देखाइरहेको छु। यो मितेरी पुलमा पानी परिरहेको कारणले गर्दाखेरि यहाँ पर्यटकहरू छानामुनि यहाँ ओत लागिराख्नु भएको छ। यहाँ देख्न ताकि यो चाहिँ घाम लाग्दा पानी पर्दा सहज होस् भनेर त्यसरी छानासहितको यसरी बनाइएको थियो। अहिले साँच्चै नै पानी पर्दा निकै राम्रो काम गरिरहेछ, अथवा गर्मी हुँदा पनि त्यसले सहज बनाएको छ छानासहितको यो मितेरी पुलको सेडले। यसरी मितेरी पुल निर्माण गरिदिनको लागि 21 13देखि 21 17 वाला सबैजना दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। अथवा 21 13देखि 17सम्म को यो अन्तिम नम्बर, रेयर नम्बर अरे, लगभग अब पाउँदैन अरे, 18 19 हुँदैन अरे अब। यो नम्बर एकदम रेयर नम्बर भइसकेको रहेछ अहिले। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ भन्दै आज मौनता क्षेत्रको काम सकेर यहाँ आइपुगेको छु। अब फेरि आउने बुधबार र बिहिबार काम हुन्छ, अनि अरू चाहिँ हरेक दिन नै भइरहेको हुन्छ, तर श्रमदान चाहिँ बुधबार बिहिबार हुन्छ। सायदै दिदीबहिनीहरूलाई भोलि पनि केहीलाई बोलाउनु पर्छ कि भन्ने पनि छ। त्यहाँ अलिकति बालुवा ओसार र आज पानीले डिस्टर्ब गरेको कारणले गर्दाखेरि र यसरी श्रमदानबाट निर्मित यस पार्कबाट वर्षको करोडौँ रुपियाँ नगरलाई आम्दानी गर्न सफल छ। यसमा सम्पूर्ण श्रमदाताहरूको ठुलो योगदान, साथै दाताहरूको आर्थिक सहयोगको मुख्य भूमिका छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।